साथीहरू, तपाईलाई चाहिँ ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ परेको थियो। यदि परेको थियो भने तपाईको डिमाट एकाउन्टमा ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ जम्मा भइसकेको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ चाहिँ डिमाट एकाउन्टमा जम्मा भइसकेको छ। अब यस कम्पनीको आइपिओ नेप्सेमा कहिले लिस्टेड हुन्छ अथवा यस कम्पनीको आइपिओ को ओपनिङ रेन्ज नेप्सेमा कति रहेको छ, यस कम्पनीको प्रतिकिता मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ भनेर कम्पनीको बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। ओम मेगाश्री फार्मास्युटिकलले फागुन 27 गतेदेखि चैत 3 गतेसम्म सर्वसाधारणका लागि 14,76,000 किता आइपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 19,88,836 जनाले 2,36,91,510 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा 16.05 गुणाले बढी आवेदन परेको थियो। यस ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ भने 10 किताका दरले 1,47,600 जनाले हात पारेका थिए भने बाँकी 18,41,236 जनाको भने हात खाली भएको थियो। फाइनल्ली आइपिओ बाँडफाँड भएको 21 दिनपछि यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताको डिमाट एकाउन्टमा हिजो ट्रान्सफर भएको छ। तपाईलाई ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ परेको थियो भने तपाईको डिमाट एकाउन्टमा जम्मा भएको छ कि छैन भनेर तपाईले आफ्नो डिमाट एकाउन्ट चेक गर्न सक्नुहुनेछ। ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ अब केही दिनभित्र अथवा आउने हप्ताभित्र नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ। यदि तपाईले ओम मेगाश्री फार्मास्युटिकलको 10 किता आइपिओ हात पार्नु भएको छ भने यस कम्पनीको ओपनिङ रेन्ज प्राइस नेप्सेमा 90.17 पैसादेखि 270.51 पैसासम्म रहेको छ। यस कम्पनीको ओपनिङ रेन्ज प्राइस पनि 270.51 पैसामा नै हुने सम्भावना रहेको छ, किनभने विगतका आइपिओहरू नेप्सेमा लिस्टेड भइसकेपछि ती कम्पनीहरूको आइपिओको ओपनिङ रेन्ज उच्च मूल्यमा नै भएको कारणले गर्दा ओम मेगाश्री फार्मास्युटिकलको पनि 270.51 पैसामा नै हुने उच्च सम्भावना रहेको छ। अब आउने हप्ताभित्र अथवा केही दिनभित्र यस कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड हुनेछ र यस कम्पनीको 10 किता आइपिओ हात पारेका लगानीकर्ताले दोस्रो बजारमा कारोबार गर्न पाउनेछन् अथवा किनबेच गर्न पाउनेछन्। तर ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ हात पार्ने लगानीकर्ताले 10 देखि 15 दिनसम्म होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य दोस्रो बजारमा 1200 भन्दा माथि पुग्ने सम्भावना रहेको छ अथवा लगानीकर्ताले त्यहाँभन्दा बढी समयको लागि होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको प्रति किता मूल्य 1500 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। किनभने नेपाली शेयर बजारमा इतिहासमा पहिलो पल्ट औषधि उत्पादन क्षेत्रको आइपिओ नेप्सेमा लिस्टेड हुने भएको छ भने यस कम्पनीको आइपिओमा दोस्रो बजारमा लगानीकर्ताको आकर्षण बढ्ने भएको कारणले गर्दा यस कम्पनीको आइपिओको मूल्य माथि नै जाने सम्भावना रहेको छ अथवा भविष्यमा यस कम्पनीको प्रति किता मूल्य 1500 भन्दा माथिमा कारोबार हुने सम्भावना रहेको छ। र ओम मेगाश्री फार्मास्युटिकल दोस्रो बजारमा औषधि उत्पादन क्षेत्रको पहिलो लिस्टेड हुने कम्पनी हुने भएको छ। यहाँभन्दा पहिला कुनै पनि औषधि उत्पादन क्षेत्रको कम्पनीको आइपिओ दोस्रो बजारमा लिस्टेड भएको छैन भने ओम मेगाश्री फार्मास्युटिकल पहिलो कम्पनी दोस्रो बजारमा औषधि उत्पादन क्षेत्रको लिस्टेड हुने कम्पनी हुने भएको छ। यदि तपाईले ओम मेगाश्री फार्मास्युटिकलको 10 किता आइपिओ हात पार्नु भएको छ भने तपाईको लागि खुसीको खबर रहेको छ। तपाईले चाहिँ यस कम्पनीको 10 किता आइपिओबाट 10 देखि 15,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ। अब आशा गरौँ ओम मेगाश्री फार्मास्युटिकलको आइपिओ छिटै नेप्सेमा लिस्टेड हुनेछ र तपाईले चाहिँ दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ अथवा तपाईले चाहिँ 10 देखि 15 दिन अथवा सबै लगानीकर्ताले त्यहाँभन्दा माथि होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको 10 किता आइपिओबाट लगानीकर्ताले कम्तीमा पनि 15,000 रुपियाँ भन्दा माथि कमाउन सक्नेछन्। साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।